नेपाली कांग्रेसले 2079 को प्रतिनिधि सभा चुनावमा समानुपातिकबाट सांसद बनेकाहरूलाई फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावमा नदोहोर्याउने भएको छ। कांग्रेसले नयाँलाई अवसर दिने भन्दै अघिल्लो पटक समानुपातिक सूचीमा परेकाहरूलाई यो पटकको समानुपातिक सूचीमा नसमेट्ने निर्णय गरेको छ। कांग्रेसको सोमबार बसेको केन्द्रीय कमिटी बैठकले अघिल्लो पटक समानुपातिक सूचीमा परेकाहरूलाई यस पटक समानुपातिकमा नसमेट्ने भन्दै जिल्लामा परिपत्र पठाइसकेको छ। जिल्लामा पठाइएको परिपत्रमा 2079 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य पदमा समानुपातिक तर्फबाट निर्वाचित भएको व्यक्तिको नाम पार्टी विधानको धारा 33(2) बमोजिम आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य समानुपातिक तर्फको उम्मेद्वार हुन पाउने छैनन् भनिएको छ। यसपटक समानुपातिकतर्फ पुराना सांसदलाई दोहोर्याएर उम्मेदवारी नदिने निर्णय गरेपछि धेरैजना हेभीवेट नेताहरूको बिजोग हुने देखिएको छ। अघिल्लो चुनावमा समानुपातिक सूचीमा परेका विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, आरजु राणा देउबा, मन्जु खाँड, जीवन परियार, ईश्वरी नेउपाने, सुशीला थिङ, अम्बिका बस्नेत, प्रतिमा गौतम र सरिता प्रसाई सहितका चर्चित नेताहरू अब समानुपातिकमा पर्ने छैनन्।
राष्ट्रिय सभा, प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक निर्वाचनका सम्बन्धमा पनि जिल्लाहरूमा सिफारिसको लागि निर्देशन, त्यसको चाहिँ क्राइटेरिया सहित कसरी सिफारिस गर्ने जुन हाम्रो चाहिँ विधानको व्यवस्था छ, त्यो व्यवस्था अनुसार सिफारिस गर्न पनि जिल्ला जिल्लालाई चाहिँ पार्टीले गर्ने, त्यसको निर्देशन गर्ने कुरा पनि केन्द्रीय समितिले निर्णय गरेको छ।
अघिल्लो पटक 32 मध्ये सभापति शेरबहादुर देउवाले 23 जना आफू निकटका नेतालाई अवसर दिएका थिए। त्यसमा देउवा पत्नी आरजु अघिल्लो पटकको सरकारमा परराष्ट्र मन्त्री समेत बनेकी थिइन्। 32 मध्ये कांग्रेसले 29 जना महिला पठाउँदा 3 मात्रै पुरुष परेका थिए, जसमा निधि, महत र परियार थिए। 32 मध्ये 9 जना अवसर पाएकैलाई समानुपातिकमा दोहोर्याएको थियो। तर यसपटक कांग्रेसले केन्द्रीय कमिटिको बैठकबाट निर्णय गरेर अघिल्लो पटक समानुपातिकमा परेकालाई यसपटक उम्मेद्वार नबनाउने निर्णय गर्दै जिल्लामा परिपत्र गरेको हो। यद्यपि समानुपातिकबाट सांसद बनेकालाई कांग्रेसले प्रत्यक्षतर्फ चुनाव लड्न भने रोकेको छैन। कांग्रेसले माघ 11 को राष्ट्रिय सभा सदस्य र फागुन 21 को निर्वाचनको लागि प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेद्वारको सिफारिस मंसिर मसान्तभित्र पठाइसक्न परिपत्र गरेको छ। प्रदेशसभा निर्वाचन 79 को समानुपातिकको बन्द सूचीमा समावेश भएका व्यक्तिहरूको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन 82 को लागि सिफारिस गर्न नपाइने समेत कांग्रेसको परिपत्रमा छ। प्रत्यक्षतर्फ एक महिला सहित 3 जना र समानुपातिको लागि एक महिला सहित 2 जनाको नाम सिफारिस गर्न भनिएको छ। अघिल्लो चुनावमा समानुपातिकतर्फ कोशीबाट 5, मधेसबाट 6, बागमतीबाट 9, गण्डकीबाट 2, लुम्बिनीबाट 5, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 2 गरी कांग्रेसबाट 32 जना समानुपातिक सांसद थिए।